साथीहरू, म चाहिँ आज ब्ल्याक फ्राइडे भएको कारणले गर्दा कोलम्बु मल आएको छु। हेरौँ है त यहाँ कस्तो रहेछ, किनभने अहिले चाहिँ यहाँको फेस्ता पनि चलिरहेको नि त क्रिसमस डे, त्यसको कारणले गर्दा कस्तो छ होइन भित्रको माहौल म देखाउँछु ल तपाईँहरूलाई कस्तो छ कोलम्बु महल पोर्चुगल लिस्बन। यो चाहिँ म भित्र छिरिसकेँ अनि यो भित्र चाहिँ अब हेरौँ कस्तो छ, किनभने आज त बुधबार बिहिबार हो नि त, अनि बुधबार त खासै मान्छे हुँदैन किनभने सबै काममा जान्छ। तर म चाहिँ बेलुका आएको हो, अनि बेलुका आएको कारणले चाहिँ मान्छे हुन्छ हुँदैन है त। यस्तो क्लियरली देखिएछ बा, हल्लाएर हल्लाएर मैले फोटो चाहिँ खिचिदिएँ, ए भिडियो बनाएको क्या। ए आज त मान्छे खासै धेरै देखेन साथीहरू, किन हो यस्तो? ब्ल्याक फ्राइडे भन्छ त झन्, खोइ त, अनि क्रिसमस डे भन्छ, झिलिमिली केही पनि छैन त। ए रहेछ तर यतिको है, त्यस्तो धेरै पनि छैन। सो आज अफिस सबैको भएर होला त्यस्तो नदेखिएको। यो चाहिँ म झुक्किन्छु के जहिले पनि, कहिले यता जान्छु कहिले उता जान्छु, यस्तो छ नि त यहाँ। अनि म चाहिँ यहाँनिर जहिले पनि हेर्छु के कन्टिनेन्ट छ भनेर, कन्टिनेन्टबाट यताउता हेर्छु के दायाँ बायाँ, अनि त्यो पछि चाहिँ म यताउता गरेर हिँड्छु, किनभने म जहिले पनि यहाँ झुकिन्छ, यता छिडी छ उता छिडी छ नि त, त्यसको कारणले गर्दा चाहिँ। सो अचेल म झुकिनु अलिकति छोडेको छु, किनभने म आइरहँदैन नि त, अब काम गर्नुपर्छ, काम गरेपछि कहाँबाट आउने होइन, महिनाको एकचोटि त के 2 महिना 3 महिना 4 महिनामा आएको नि त म आज। अनि 4 महिनामा आउँदा यति धेरै परिवर्तन भइसकेछ, झिलिमिली त्यस्तो धेरै त राखेको छैन। सो थोरै यो यता यस्तो भएछ होइन। अनि यो एचएम चाहिँ कसलाई थाहा छ नि, यसलाई चाहिँ मैले प्रोनाउन्सिएसन गरेर पहिले पहिलोचोटि चाहिँ ह्यान्ड्स भन्थेँ कि, एचएम रहेछ लास्टमा चाहिँ होइन। अहिले आएर सुन्दा बिल्ला लाग्छ कि। मलाई चाहिँ यहाँको ब्रान्च यो कपडा एकदम मनपर्छ, अनि म चाहिँ जहिले यहीँभित्र जान्छु कि, आज चाहिँ म पनि यहाँभित्र जानेवाला छु, तर यो चाहिँ किड्स हो, बट म माथिको तलामा जानेछु। सो गाइस, हेलो साथीहरू, यो बिचको चाहिँ भने यो चाहिँ डल्लो हो क्या, यस्तो बाहिरबाट देखिने सोस हो। अनि यहाँ चाहिँ यता कन्टिनेन्ट, यता चाहिँ होर्डन होइन। अनि यो चाहिँ ब्ल्याक फ्राइडे सुरु भइसकेछ साथीहरू। म चाहिँ अब यहाँ ब्ल्याक फ्राइडे हेर्न जान्छु, त्यसको लागि चाहिँ भित्र चट्ट छिर्नु पर्यो क्या। सो यो चाहिँ ब्ल्याक फ्राइडेमा चाहिँ म्याक्सिमम् पनि घटेर 17-79 युरो भनेपछि सबै आयो क्या तपाईँको होइन। म्याक्सिमम् पनि ब्ल्याक फ्राइडेमा चाहिँ हेरौँ कति राम्रो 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 सबै एउटा आउँदो रहेछ यार। म चाहिँ पुरै कस्तो कस्तो ठाउँमा छिरेछु क्या साथीहरू, ए बा यस्तो धेरै भित्र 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 छिरिसकेको छु कि ताकि मेरो छेउमा त टिभीहरू के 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 छ के। मैले चाहिँ त्यहाँबाट यो लिएँ होइन, किनभने यो चाहिँ मलाई एकदम मन पर्यो। यो चाहिँ मैले नेपाल पठाइदिने हो कि दाइलाई, अनि राम्रो रहेछ यो, त्यही भएको कारणले। तर लेडिज कलरमा पर्यो, नो वरी, बट म एक्सचेन्ज पनि गर्न सक्छु मेरोसँग, तर म दाइलाई पनि पठाइदिन्छु किनभने यो चाहिँ एकदम राम्रो क्वालिटीको रहेछ नि त, अनि पठाइदिने त अब राम्रो चाहियो। सो मैले त्यहाँबाट लिइसकेँ, किनभने कति धेरै ब्ल्याक फ्राइडे लागेको रहेछ कि, अफरमा चलिरहेको रहेछ त्यहाँ। अनि त्यही भएको कारणले गर्दा म चाहिँ स्पोर्ट जोनमा पनि छिर्छु ल साथीहरू, किनभने यहाँ चाहिँ कस्तो रहेछ ब्ल्याक फ्राइडे लागिसकेको भनेपछि यता जुत्ताहरूको रहेछ होइन। सो टी सर्टहरू कति राम्रो राम्रो छ बोइजहरूको, बा ब्ल्याक फ्राइडे राखेको छ। हेर्नु त, हेर्नु त साथीहरू, ब्ल्याक फ्राइडे है 2 युरोमा यति धेरै ब्ल्याक फ्राइडे चलेर, ओ my God, यति धेरै ब्ल्याक फ्राइडेमा लागेको जुत्ताहरू पनि कति राम्रो राम्रो छ। त्यसको सेट 19 युरो भनेपछि 19 युरोमा रे जुत्ताहरू भाइ, यति राम्रो राम्रो सब ब्ल्याक फ्राइडेमा चलेको कि। नाइकको जुत्ताहरू बोइजको लागि। मैले चाहिँ यो दाइलाई पठाइदिनु पऱ्यो भनेको थिएँ, तर दाइलाई हुनुको कुन हुन्छ ठिक होला क्या, सबै उस्तै उस्तै देख्छु, एकदम राम्रो त छैन।
हेरौँ त्यही पनि कस्तो हुन्छ होइन। मलाई तर यताको टी सर्टहरू मन पर्यो, सबै ब्ल्याक फ्राइडेमा चलेको छ नि त, एकदम सस्तो सस्तो। हेर्नु न साथीहरू, यता चाहिँ केटीको रहेछ होइन, पुमाहरू पुरै। तर मलाई चाहिँ यो मन परेन कुनै पनि, मलाई मन पर्दो खालकै भेटेन। यस्तो यस्तो टाइपमा मनपर्छ चेन चाहिँ, तर लुक्स चाहिँ अर्कै टाइपमा के। हेर्नु न अब यसको प्राइस कति महँगो छ भनेको 9.99 अरे यस्तो। ल कुन के ब्रान्चमा हो यो? केटीहरूको नाइकीको लागि रहेछ क्या यहाँ चाहिँ। हेर्नु, my God, it's price कस्तो राम्रो छ यो होइन। यसको चाहिँ my God 44 भनेपछि यस्तो दामी छ क्या कुनै पनि, तर अफरतिर चाहिँ नचलेको रहेछ है। यस्तो दामी दामी हेर के, एडिडासको रहेछ यो। ओ my God, यस्तो पनि हुन्छ, मैले त देखेको थिइनँ। सो होइन, यो चाहिँ सबै जिमको लागि सामानहरू पनि यति धेरै क्या। यता चाहिँ मलाई चाहिरहेको थियो यो, मैले चाहिँ खोज्न आएको ट्याक्क मिल्यो कि, किनभने मेरो जिमको सकिरहेको थियो, मैले अस्ति लगिरहेको थिएँ होइन। हेर्नु न यति धेरै प्राइस महँगो छ र त मलाई मन पर्दैन भन्नु के गर्नु होइन, चाहिन्छ। मैले लगिरहेको 29 प्राइस। म चाहिँ यो सबभन्दा टप फ्लोरमा आएको, अनि यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, खासै त्यस्तो धेरै रमाइलो त रहेनछ यसपालिको झिलिमिली होइन। सो त्यतिको पोहोर जस्तो चाहिँ लागेन, किनभने म पोहोर पनि एक टाइममा आएको थिएँ, त्यही भएर आज त्यही पनि म प्रिमार्कमा आइदिएको, किनभने प्रिमार्कमा चाहिँ एकदम सबैभन्दा सस्तो लो क्वालिटीको मान्छेले लाउने हो। अनि त्यही भएर चाहिँ यो प्रिमार्कमा चाहिँ म नकिने पनि हेर्ने हो कि, किनभने मलाई चाहिँ यहाँनिर कुनै कुनै चिजहरू चाहिँ होइन एकदम सस्तो लाग्यो भने किन्नु मन परिहाल्छ, अनि हेर्नुभयो भने मजा लाग्छ कि यहाँनिर आएर होइन, यस्तो घुम्न मजा लाग्छ। यहाँ चाहिँ एकदम भिड हुन्छ, अनि काम के भन्छ अरे समय नहुने मान्छे त नआउँदा पनि हुन्छ। यहाँ चाहिँ होइन। अनि तपाईँको चाहिँ एकदम सस्तो पाउँछ के, अनि झन् अहिले त ब्ल्याक फ्राइडे भन्छ नि त, अनि त्यही भएको कारणले हेर्न यस्तो जुत्ताहरू 10 युरोमै, हेर्नु त 14 युरोको 10 युरो भन्छन्, अहिले 10 युरोमा सबै चलेको छ। यति तातो तातोहरू के, ओ my God कति राम्रो यो क्रिसमस डे आउँछ, क्रिसमस डेको लागि हेर्नु ल यसको प्राइस कति छ, ए 20 युरोमा अरे के यो पुरै सेटै पाएछ हेर्नु त, सबैले सेलमा चलेको 6 युरो होइन। ओ my God सबै सेलमा सेलमा, कति राम्रो राम्रो ब्यागहरू 18 युरो। हेलो गाइस, पुरै बुटिक के भन्छ नि यो बुटिकमा भरेको के, सबै 6-6 युरो 6-6 युरोमा यस्तो धेरै चलेको रहेछ के। यो चाहिँ एकदम जस्तो मान्छेले पनि लाउन सक्छ यहाँ आएर चाहिँ किनेर। म चाहिँ बिचमा आएँ होइन यहाँको साथीहरू, बिचमा यहाँ चाहिँ यस्तो झिलिमिली देखेँ के, अरू ठाउँ त मलाई कोलम्बु जस्तो लागिरहेको छैन, यो कोलम्बु रे क्रिसमस डे जस्तो लागिरहेको छैन कि, झिलिमिली त कति थोरै हालेको के, एउटै कलरको के। फेरि यहाँ चाहिँ होइन यस्तो धेरै ब्ल्याक फ्राइडे लागेको छैन, सरी। अनि यता पनि ब्ल्याक फ्राइडे ब्ल्याक फ्राइडे भनेको रहेछ, उधो चाहिँ थिएन, मैले देखेको थिएन। सो म चाहिँ यहाँभित्र एकताल छिरेर हेर्छु होइन, यसमा जोर्डनमा अनि नाइकीमा पनि ब्ल्याक फ्राइडे भनेर लेखेको रहेछ। तर यहाँ सबैभन्दा धेरै ब्ल्याक फ्राइडे भनेर लेखेको रहेछ, किनभने यहाँ त एकदम धेरै के भन्छ ब्ल्याक फ्राइडेमा त प्राइस घटेको हुन्छ क्या, त्यही भएर म चाहिँ एकताल यहाँ पस्छु होइन। अनि यता पनि मलाई जानु मन परेको थियो, अहिले म यहाँ पनि पस्छु, फर्स्टचोटि म त्यहाँ जानेछु। Thank you so much. हेर्नु ब्ल्याक फ्राइडे 50% 50% छुट। मैले त होइन यहाँनिर आएपछि मलाई यहाँको राउन्ड पनि हेर्नु मनपर्छ। अनि यसपालि चाहिँ त्यस्तो धेरै मान्छेहरू आएको रहेन, ब्ल्याक फ्राइडे कति धेरै राखेको क्या। यो चाहिँ म जुन मैले तलबाट अघि देखाएको थिएँ त्यही फ्लोर हो। अनि यो चाहिँ बिचको भाग हो क्या यहाँको। अनि यसको तल चाहिँ यस्तो छ होइन साथीहरू। यो चाहिँ लन्च डिनर खाजा के के खानुहुन्छ ल। अब हामी चाहिँ यहाँबाट गइछु खानालाई, मलाई भोक लाग्यो होइन। सो म चाहिँ गएर अब बर्गर खान्छु। सो let's go साथीहरू, आज चाहिँ यतिकै गर्दै गर्दै गइसक्नु आँटेको छ। यहाँ ब्ल्याक फ्राइडे भनेको रहेछ कि।
मामा ਉਹ ਵੀ ਉਹਨੇ ਦਾ ਹੀ ਆ।
मैले चाहिँ यहाँ बसेर गम के गम खान थालेँ कि साथीहरू होइन। म त मगाएको हो नि त, त्यही भएको कारणले गर्दा बसेर गम गम खाइरहेको छु। म चाहिँ कति धेरै कडा हौ यो। फाइनली साथीहरू म चाहिँ खाएर पनि झरिसकेँ होइन, किनभने एक्लै हिँड्दा छिट्टो हुन्छ नि त, त्यही भएको कारणले यो माथिबाट तलबाट आज मैले कस्तो मन पऱ्यो कि खिच्नलाई, अनि त्यही भएर चाहिँ यस्तो दामी छ होइन मुनिको साइड। ओ my God, घुमाइदिनु पऱ्यो यार। अब म चाहिँ लागेँ होइन यहाँबाट सुइँ घरतर्फ, किनभने खाएँ, सपिङ गरेँ, किनेँ ओरेँ हिँडेँ साथीहरू। ल यही हो होइन, कोलम्बोमा चाहिँ ब्ल्याक फ्राइडे लागेको हो। अब किनभने क्रिसमस डेको टाइम पनि भएको थियो, अनि त्यो क्रममा हेर्न जता पनि ब्ल्याक फ्राइडे, जता पनि ब्ल्याक फ्राइडे हेर्नु त। अब यो चाहिँ अब अघि मलाई त्यो केटीले भन्दै थियो फ्राइडे, सटरडे, सन्डे 3 दिन ब्ल्याक फ्राइडे हुँदैछ अरे। सो त्यतिखेर पनि आउने छु। अहिलेको लागि चाहिँ म यो भिडियो यहीँ राख्छु, किनभने म यहाँबाट निस्केको थिएन। अब म चाहिँ यहाँबाट सुइँ यता गएको थिएँ, अहिले आउँदा यतै आएँ। अनि जाडो भाइ निस्कियो होइन। अब चाहिँ आजको ब्ल्याक फ्राइडे सपिङ महल सबै सक्यो। पोहोर जस्तो झिलिमिली चाहिँ रहेनछ, एकहोरो के झिलिमिली पनि यो व्हाइटमा पुरै यो के भन्छ अरे कोलम्बु महलको बाहिरको दृश्य चाहिँ होइन, बाहिरको दृश्य यही हो होइन कोलम्बु महलको। यहाँ पानी पनि हुन्थ्यो, यहाँ आउँथ्यो, पानी मारिसकेछ कति छिटो के हेर्नु त। ल यही हो बाहिर चाहिँ, तर झिलिमिली नै नहुने के, पोहोर जस्तो झिलिमिली नै छैन, एउटै कलरको के, एकदम जाडो पनि छ। भित्रको र बाहिरको दृश्यमा के अन्तर पाउनुहुन्छ? बाई बाई गाइजहरू।